यता हेर्नु ल दुईजनाले।
जाने।
परिसकेको साथीहरू, हामी चाहिँ अब बेहुलीलाई हाम्रो छोरी चेलीलाई चाहिँ उहाँहरूको हातमा सुम्पेर सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म चाहिँ हिजो नै यहाँ देउराली आइसकेको थिएँ, विशेष गरेर बिहे खानाको लागि। मेरो साइला काकाको छोरी ठुली अस्मिता राईको बिहे छ, त्यसको लागि म चाहिँ हिजो आइसकेको छु र हामी चाहिँ अब यहाँदेखि पापासँग जानलाई रेडी हुँदैछौँ होइन। यहाँदेखि चाहिँ 5 मिनट जस्तो लाग्छ ल। हामी चाहिँ यहाँ बसेको चाहिँ देउराली हो, यहाँदेखि चाहिँ तपाईँको त्यहाँ जानलाई चाहिँ 5-6 मिनट जस्तो लाग्छ। पानिटेङकी भन्ने ठाउँमा चाहिँ विवाह छ आज, हामी त्यहाँ जाँदैछौँ। सो दर्शक साथीहरू, हामी त्यहीँ भेटौँ ल, हेर्दै गर्नु होला। ल साथीहरू, अब भने हामी चाहिँ पानिटेङकी आइसकेका छौँ। यता बाइक साइक पार्क गरेर आइसकेको छौँ। म चाहिँ यहाँ यही हो आजको बेहुलीको घर चाहिँ। हामी अब यहाँ बस्दैछौँ, को को हुनुहुन्छ घरमा। अहिले बिहानै छ खासै, अब कोही पनि आउनु भएको छैन सर। ल ल ल अस्मिता राई,
सबैजनालाई नमस्कार है। मेरो छोरीको शुभ बिहाको उपलक्ष्य नमस्कार।
ल हाम्रो आजको बेहुली नानी चाहिँ उहीँ हुनुहुन्छ, अस्मिता राई।
आमा
भान्जा कि भान्जी हो? भान्जा कति पुग्यो? ठुलो भइसकेछ त।
15 महिनामा छ।
ए बाट यता विवाह हुने ठाउँतिर जाँदैछु, गुम्बामा गर्नुहुने अरे। यहाँ पर चाहिँ गुम्बा छ होइन, त्यहाँ चाहिँ अब खानासानाहरू सबै रेडी गर्नुहुँदैछ, सबै बिहेको लागि डेकोरेसनहरू रेडी गर्नुहुँदैछ। ठिकै छ, कस्तो दामी रहेछ ठाउँ हेर्नुहोस् है ल। शुभ विवाह पेमा छ्याङ गुम्बा, पेमा छ्याउलिङ गुम्बा यहाँ चाहिँ बनाउनु भएको छ। यहाँ चाहिँ विवाह पार्टीहरू गर्दाखेरि एकदमै राम्रो ठाउँ रहेछ है ल। कस्तो आनन्द यहाँभित्र। के गर्दैछ ल गुम्बा। ल यहाँ चाहिँ बिहेको डेकोरेसनहरू हुँदैछ। यहाँ चाहिँ विवाह पुपुले हेर्नु हुँदो रहेछ, बेलुनहरू फुलाउनु हुँदो रहेछ। ल यस्तै छ साथीहरू, आजको विवाह चाहिँ यहाँ हुँदैछ, एकदमै बबाल हुनेवाला छ भरे। यता मास्टर चाहिँ खान्ती पिन्तीहरू हुँदैछ, यता चाहिँ खानाहरू तरकारी सब रेडी हुँदो रहेछ। चिची के हो यो? रागो हो? ए कुखुरा, कुखुरा कुखुरा कुखुराको बनाउनु हुँदो रहेछ यता। यता रागो रहेछ, यता सब्जीहरू रेडी हुँदैछ सबै। आमा गुम्बा कस्तो दामी ल हेर्नुहोस् त। आमा मामे पेमे मामे पेमे ह, हौ मामे पेमे मामे पेमे ह। यो चाहिँ मामे पेमे रहेछ, सारा घुमाइदिनु कस्तो घुम्दो रहेछ। यहाँ पनि रहेछ, के के भन्छ नाम त थाहा भएन, अब हेर्नु होला मजाले साथीहरू। यो चाहिँ भोजपुर पानटेकीमा अवस्थित गुम्बा। मजा। ल यस्तो दामी ठाउँमा चाहिँ आज विवाह हुँदैछ हेर्नुहोस् है, यस्तो दामी ठाउँ छ यार।
आउँदैछ। ल साथीहरू, बिहेको लागि पुरै तयारी हुँदैछ अब यता। ल टेबल कुर्सीहरू यहाँ माथि रहेछ। म चाहिँ यसो सहयोग गर्नु पर्छ एकछिन भए पनि भनेर टक्क। कस्तो यहाँ पसेपछि छुट्टै आनन्द आउँछ। यता को ठाउँ रहेछ? यता मृगको फोटोहरू पनि रहेछ। यता चाहिँ पुरै ध्यान गर्ने ठाउँ, यस्तो दामी ठाउँ यार। सर यो टेबलहरू झार्नै भन्नुहोस्, एउटा झार्नु होला टेबल एउटा खोलेर राख्नु पनि मिल्दैन। आज काम गरेको छैन, तर काम गर्नुपर्छ क्या, एक्सर्साइज हुन्छ पुरै। कता राखिदियो हौ? यतै राखिदिउँ, यहीँ यहाँ होस् न, हुन्छ। ल साथीहरू, यहाँ चाहिँ विवाहको लागि डेकोरेसन सकिएको छ मजाले गर्ने क्या। ल ल बजाउनु। यहाँ चाहिँ हाम्रो नौमते बाजा, हाम्रो पुरानो संस्कार हो, यो हराइसकेको संस्कार छ होइन। आज चाहिँ यहाँ हाम्रो बहिनीको विवाहमा आउनु भएको छ सबै टिम। यो के के चाहिँदैछ, डमरू, झ्याम्टा, नर्सिङ्गा के के भन्छ नाम पनि मलाई त अब खासै भन्न पनि आउँदैन होइन, त्यति सक्यो। ल सुन्नुहोस् है साथीहरू, हाम्रो चाहिँ नि के अरे नौमती बाजा घन्काएर उहिले उहिले बिहे गर्ने सिस्टम थियो, अहिले त अब हराइसकेको छ। हाम्रो भाषा हाम्रो संस्कृति संरक्षण गर्नुपर्छ हामीले। ल अब चाहिँ जन्ती आइपुग्न पुग्न लागेको छ, त्यही भएर यहाँ हामी सबै बाजा गाजा खन्काएर बसिरहेको। बेहुला लिनु जानुपर्ने भयो? ए बेहुला लिनै जानुपर्ने भयो। ल ल ल ल जन्ती आइपुग्न लागेको छ। अब हामी चाहिँ जन्ती पर्खिनको लागि चाहिँ एकदम तयारी गर्दैछौँ। ल हेर्नु नि, युवाहरू आउनुभयो, तल्लोपट्टि जानुहुन्छ रे यता।
जन्ती पर्खाउँछ, सगुन खाँदै गर्छ गरेर यता अहिले बाजा गाजा गरेर आउँछ, बेहुली ल्याउँछ, फेरि त्यही टोली जान्छ, बेहुली ल्याउँछ भरै अलिक टाइम लाग्छ। यता चाहिँ के अरे अब हाम्रोतिरको पर पातलो हातले होइन हो
भयो, अब चाहिँ मर्दैन होला। जन्ती आइपुग्न लाग्यो, हामी चाहिँ जन्तीको प्रतीक्षामा छौँ सबैजना। एकदम जन्ती पर्खिनलाई सबैजना यता रेडी हुनुहुन्छ। लु सबैजना जाउँ न। ल हामी चाहिँ जन्ती पर्खिनको लागि यहाँ पर आइसकेको छ जन्ती। सबैजना हाम्रो फ्यामिलीहरू, हाम्रो परिवार लगायत हाम्रो अस्मिताको मामा मामी सबैजना यहाँ उपस्थित हुनुभएका, निम्तोमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी चाहिँ जन्ती पर्खिन जाँदैछौँ। यहाँ पर आइसकेको रहेछ। जाउँ जाउँ ल, हुन्छ। लाइटर छ अहिले, लाइटरले बालाउन नि भइहाल्छ।
लाइटर त्यही होला। अलि यता यता आउनुहोस्, यता आउनुहोस्। तपाईँहरू यस्तो यता साइड लाग्दैन, बेहुला यहाँ राख्नु है। यस्तो बेहुला यहाँनिर।
पक्षका जन्ती पर्सिनेलाई रेडी हुनुहुँदैछ। यता जन्तीहरू हुनुहुन्छ, यता बाजा गाजा।
मारे काटे उ गरेर है आमा बाउले अब संसारमा यो पृथ्वी साँची राखेर सूर्य भवन साँची राखेर यहाँको सिमे भूमे देवी देवता साँची राखेर परम्पर होस गरी खाने तपाईँहरू जस्तो सागरमा छ जस्तै शिर उच्च सूर्यको जस्तो संसार किरण छडेर र सात समुद्र जस्तो
बाजा हुनु, बाजा बाजा बाजा। ल हाम्रो यो किराँती कल्चर अनुसार चाहिँ यहाँ जन्ती पर्सेपछि हामीले फेरि टिका टालोको लागि चाहिँ परा रेडी गरेको छौँ, परा लान्छौँ। अनि त्यहाँदेखि चाहिँ सुरु हुन्छ हाम्रो सबै नरनाता आफाता जनहरूले टिका टालो लाउनु सुरु हुन्छ। यहाँ पर जुन अघि हामीले रेडी गरिसकेको छौँ, डेकोरेसन गरिसकेको छौँ, त्यहाँ लान्छौँ। अब यहाँ पर्सिसकेपछि चाहिँ
बाँडेर आफै बाँडेर खानुपर्छ है एकदम है त। अब
ल यो चाहिँ जन्ती सगुन।
तपाईँहरूले
हजुर तपाईँहरूको टिम
तपाईँहरूलाई भोग तिर्खा लागेको कति के भयो त्यो तपाईँहरूले बाँडेर खाने। अब उता हामी कार्य गर्छौँ अनि भरै त्यहाँलाई पनि दिनुहोस् होइन, अलिअलि खानु चाप चाप
दिदी बहिनीहरू सबैलाई दिउँ।
उहाँहरू अब भरे बेहुलीले जानु पऱ्यो एकचोटि, फेरि बेहुला ल्याउनु उहाँहरूलाई त गाह्रो छ नि हौ यो संसारमा। अब भरे भोलिदेखि चाहिँ तपाईँहरू अगाडि।
यता खानाहरू पनि रेडी हुँदैछ अब। ल ल ल बसौँ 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 है नाता हो। बाबाहरू खेल्दैछ यता है, लास्टै दामी फेरि। बस्नु बस्नु।
मेरो निम्दिगी।
ल कति राम्रो सिस्टम, खाना तरकारी थाल सबै ठिकै छ, कचाकुचुक जन्तीहरूलाई खाना। टाँको त चल्छ तपाईँहरूलाई।
झर्नु नि।
हालिदिनुहोस् न त सब्जीहरू।
बस्नुहोस् बस्नुहोस्।
नराम्रो काली छोरी घिन लाग्यो।
ल साथीहरू, अब चाहिँ यहाँ खाना जन्ती लगायत उहाँ हाम्रो नौमती बजाउने टिमलाई अब खाना दिँदैछौँ यहाँ हामी।
यति बेला भयो।
जे भन्दा नि भयो, सेवा भन्दा नि भयो, हाम्रो राईहरूको सेवा र भन्छौँ। ए सेवा ल लिनुहोस् न जोयाना, बेहुलाले त हात छोड्नुपर्छ त। बेहुलाले खाएपछि मात्रै अरूले खान्छ कि हाम्रो चाहिँ फेरि।
हाम्रो चाहिँ लासो भनेपछि सबैले खानुहुन्छ नि।
हाम्रो चाहिँ सेवा भन्नुपर्छ, तर खाने बेला भन्नु पर्दैन, सुरुमा भेट हुँदा चाहिँ सेवा भन्नु। ल लिनुहोस् है, लिनुहोस्।
के तिमी
हुन्छ लिनु न, यो तपाईँहरूकै लागि बनाएको हो विशेष गरेर होइन, लिनुहोस्।
भाइरल गराइदिनुहोस् है।
हजुर, युट्युबमा हेर्नु होला, आउँछ।
अजित अचार
कुखुराको मासु।
सब्जी हो आएन, म आउँदैछु। के हो,
कान्छाले भन भन पसिना घोर्ले सोर्ले।
के भयो?
खाना सबैजना लिइराख्नु भएको छ होइन, जन्ती टिम लगायत अरू गाउँघरको यता छरछिमेकीहरू पनि खाना लिनु हुँदैछ। अब खाना लिएपछि चाहिँ हामी यता यहाँ चाहिँ टिका टालो हुन्छ, यहाँ जान्छौँ। ढाक पनि कसँग खाना खानु पऱ्यो, भोक लाग्यो मजाले, सबैजना खानु पर्छ। ट्याक्कासँगले अब खानु पऱ्यो, भोक लाग्यो मजाले। कति आइटम हो, धेरै छ।
त्यो भएर दुई दुईवटा लगाइदिनु होला।
यो यसो गर्नु न, यो पापड म नखाउँ होला भाइ है, यो पापड नखाउँ होला है।
कान्छ कान्छ नखाने।
हजुर निकालिदिनु न ल, भयो भयो भयो, अहिले खाइयो भने।
ए झन्डै एउटै डर मासु टोली कता हो? कहाँ हो भाइ? अजिब ए यहाँ रहेछ केटा, चस्मा लगाएर घुम्दैछ यहाँ, नदेख्ला नि फेरि।
आउनु हुँदैछ पुरै जोसमा जोसमा।
माथि माथि लगाइदिँदा हुन्छ हाल्दैछ
राँगा हो
राँगा चाहिँ खानुपर्छ, हालौँ न। सुँगुर त होइन नि, सुँगुर त होइन नि होइन, राँगा त चल्छ।
हजुर, होइन त्यो तपाईँ पाङखाङ्गी हो कि हो?
म पाङखाङदी त हो,
हामी यहाँको माइती।
अस्मिताको देवाको छोरा म चाहिँ।
म
अनिल भने अनिल हो, मलाई नचिनेको।
म अनिल। तपाईँ त को पो?
म रिटर्नहरूको दिमागको छोरा हो कि।
देखे देखे जस्तो लाग्छ।
देखेँ देखेँ।
ल साथीहरू अब लिउँ त है, के गर्नु यार, राँगाको खानु पऱ्यो नि अब गजाबले। के छ यो?
म त त्यो त भएन हौ।
ओहो सरी यार, के
भातभन्दा धेरै मासु भयो क्या।
ओ मासु त, मासु के छ यार, खानुपर्छ अलिअलि त, दामी छ। ल खाइयो।
क्या चना खाने मासु खाने नि कुखुराको। ए कुखुरा आउँदैछ भाइ, कुखुराको मासु मगाइदिउँ न है यो भाइले। ए तपाईँ हो? ल केटा चाहिँ खाँदा नि कुखुरा दिँदैछ। अब चाहिँ हामीले यहाँ बेहुला ल्याइसकेका छौँ। यहाँ चाहिँ हामीले टिका टालो गर्छौँ। बेहुली अब बेहुला बसेपछि बेहुली अब एकछिनमा हामी ल्याउँछ यहाँ। त्यसपछि यहाँ चाहिँ टिका सुरु हुन्छ। घरको चाहिँ के अरे नजिक आफ्नै बाबुआमा त्यसपछि सुरु हुन्छ। त्यसपछि नर्न त नजिक आफन्तजनहरू। ल फेरि उता हामी बेहुली लिनको लागि जाँदैछौँ। अब बेहुली लिन जाँदैछौँ हामी। बेहुली लिन जाँदैछौँ हामी। बेहुलीको घर यहीँ नजिकै हो, आइपुग्यो अब। ए हेर्न बाँकी खोइ बेहुली चाहिँ? ल बेहुली निस्किसक्यो। बेहुली खोइ? ल हामी चाहिँ बेहुली लगेर पर बाबु होइन बेहुली आयो, बेहुली। हो जन्तीहरू नाच्नु कोही नाचिराख्नु भएको छ।
पहिले तिमीले लगाइदेऊ न।
बेहुलाले बेहुलीले, बेहुलीले बेहुलालाई लगाइदिनु न।
पहिले बेहुलीले लगाइदिनुपर्छ। पालै पालो हो त्यसरी। एउटा फेटा लगायो नि, उम्पाल फेटा लगायो नि।
किन उतै दिएको छु त।
पहिले फेटा बाँध्नुपर्छ, अरू चाहिँ भरे दिनुपर्छ क्या।
अब चाहिँ यहाँ साथीहरू हामी घर परिवारले टिका लाउन सुरु गर्दैछौँ। यता चाहिँ घरको बडा मेरो बाबा, उहाँको जेठा बडा हाम्रो देवा भन्छौँ हामी दाइहरूले चाहिँ, उहाँदेखि सुरु हुँदैछ।
लावा खाने हो त्यहाँ
उहाँ चाहिँ घरको मम्मीले लाउनु हुँदैछ है, उहाँ चाहिँ मम्मी घरको।
सानी ठुली आमा सानी
बेहुलीको ठुली आमा।
सानी आमा बहिनी
ठुलो चाहिँ सानी आमा, सानो चाहिँ ठुली आमा है फेरि।
उल्टो होला है फेरि। पद बढ्यो भनेर खुसी हुन्छ है दाजु।
हाम्रो छोरी ज्वाइँ बर पिपल जस्तै सधैँ तपिरहन्,
शिला पत्थर जस्तो खपिरहन्, त्यही त नि।
शिला पत्राउन जस्तो खपिरहन्।
शिला जस्तै भएर खाउन् त्यसो त।
त्यहाँ भन्दा चाहिँ नभनौँ होला।
आकाशमा उडाने शिलाई हो धनालु के ठेग्यो चेलीलाई सफा त्यो आउँकै लुगा।
हजुर, तत्यो तातो न तातो भनेको
बाजा
खोइ लगान बने को छ यहाँ उहाँहरू? बजाउनुहोस् है, टिका सुरु भयो, बाजा गाजाहरू।
ओढाउनुपर्छ।
कस्तो कस्तो गर्ने खाले, यस्तो गर्ने खाले। नगरपालिकाको मेयर पाइला चालेज्यूले टिका लगाउनु हुँदैछ। ल यहाँ चाहिँ सम्धि ढोक हुँदैछ। यता बेहुलीपट्टिको हाम्रो बेहुलीपट्टिको बडाबा अनि उहाँ दाजु हुनुहुन्छ, यता बेहुलापट्टिको।
बेहुलीको मामा।
ल हेर्नु त यो सम्धि ढोक चाहिँ सम्धिहरूको चिनजान गरेको भन्नुपर्छ होइन, अब हाम्रो संस्कार अनुसार।
सम्धि
ल यहाँ चाहिँ बेहुला बेहुलीको आमा बाबा।
सम्धिनी सम्धिनी।
अब चाहिँ आजको बिहेको अन्तिम कार्य हुँदैछ, यो चाहिँ माउली राख्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ माउलीको सम्मान गर्ने कार्यक्रम, यो चाहिँ माउलीको शिर उभाउने कार्यक्रम। हाम्रो किराँती संस्कार, हाम्रो राई जातिको संस्कार अनुसार चाहिँ यसरी टाउको साउको राखेर सिसो सिसो राखेर चाहिँ माउलीहरूलाई चाहिँ के अरे शिर उभाइन्छ, सम्मान गरिन्छ। उहाँहरू चाहिँ माउली मावलीहरू पर्नु भएछ हाम्रो बहिनी अस्मिताको।
आशीर्वाद माग्ने क्या, आशीर्वाद माग्दा काँसको थाल चाहिन्छ अरे। काँसामा थापेको आशीर्वाद कहिले पनि टोक्ने भन्छ पुर्खाहरूले।
जान्न दिनु बस, जान्दैन।
तपाईँहरू दुध पर्नुभयो, हजुरहरूको आशीर्वादले हाम्रो छोरी चेली, तपाईँहरूको भान्जी चेली आज हामीले बिहा शुभ विवाह गऱ्यौँ। त्यसकारण कता रहेछ त मामा माउलीहरू, हिमाल बिना त सिम त हुँदैन अरे, अनि सिम बिना त नदी त हुँदैन अरे। भनेपछि त हामीलाई त शिर त चाहियो हजुर। त्यसकारण हजुरहरूमा आशीर्वादहरू केही होइन, तपाईँहरूको भान्जी चेलीलाई, तपाईँहरूको भान्जी चेली हाम्रो छोरीको पनि परम्परा होस्, ज्वाइँ छोरीको पनि भनेर हजुरहरूमाथि अरू केही धारा होइन। हाम्रो पहिलेदेखि आशीर्वाद मागी ल्याउने मामा माउली बिना हुँदैन र छैनन् पनि भनेर चिन्छन् सबै करकुटुम्ब इसमित्रलाई पनि। आजको बेहुलीको हिमालहरू शिरहरू कोहरू रहेछन् त भन्दाखेरि तपाईँहरू र म बेहुलीको बुढाबाउको तर्फबाट र घरको तर्फबाट र सम्पूर्ण हाम्रो बुहारी छोरीहरूको तर्फबाट आशीर्वाद माग्दै हजुरको जसरी सागरमाथा उच्चा छ हो, जसरी त्यो सूर्यले किरण छरेर त्यो संसार ढाकेको छ, मामा माउली र ले पनि त्यसरी नै ढाकिरहन् केही पनि होइन है। यही हो है हजुर। आज शुभ विवाह भएको हुँदाखेरि तपाईँहरूको भान्जी चेलीलाई यसो आशीर्वाद मात्रै है, हजुरहरूको पनि शिर उठोस्, भान्जी चेली पनि भविष्य होस् भनेर है हजुर। यो अब चाहिने।
म नेता होइन कि मावली हो, मालिक जस्तो भएर बस्ने हो मावली भनेको आज। किनभने अब शिर मानेको छ कता उठ्नु, नउठौँ दिदी। ल शिर मानिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। जुन शुभ कार्य हामीले सम्पन्न गऱ्यौँ, यो पनि अब राम्रो भयो, हामीलाई मौसमले पनि साथ दियो। त्यत्रो हामीलाई अब हेममा उममाहरू पनि चाहिने त थिएन, तैपनि राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट हाम्रो भान्जीको शुभ कार्य भएकोमा हिमाल चोली कटेर हावाले उतै लैजाउन्, स्वस्थ रहन्, दीर्घायु रहन्। र यहाँ जुन।
ल बेहुलीले अनुहाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। अब रात परिसकेको छ साथीहरू, हामी चाहिँ अब बेहुलीलाई हाम्रो छोरी चेलीलाई चाहिँ उहाँहरूको हातमा सुम्पेर पठाउँदैछौँ। ओइ ल है ल है। यहाँदेखि चाहिँ माइती पक्षले बिदा गरिसक्नु भएको छ, उता हाम्रो चाहिँ के अरे जन्ती पक्षले लगेर जाँदैछ बेहुलीलाई। हामी त जाने होइन ल।
देउराली आइसकेको छु। माथि चाहिँ मैले भिडियो इन गर्नै पाइनँ कि रातभरि भयो होइन। त्यसपछि बाइक चढेर आइयो र यहाँ घरमा आएर म चाहिँ अब सुत्नको लागि एकदमै रेडी अवस्थामा छु। र आजको भिडियो पनि यहीँ अब सक्नु पर्ला होइन। अनि हामीलाई अहिलेसम्म तपाईँहरूले हेरेर एकदमै नै साथ दिनुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र आजको भिडियो चाहिँ विशेष गरेर विवाहको थियो। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला Sharmila blog rural Nepal quest. Okay, bye bye.